नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म काठमाडौँ आएको 3 दिन भएको छ। म चाहिँ अहिले चाहिँ मेरो साथीको घर छु। मेरो साथी चाहिँ यहाँ रेडी हुँदैछ। ओइ हेलो भन।
हेलो, हामी चाहिँ बाहिर जान लागेको, तर ठाउँ चाहिँ थाहा छैन।
हामी चाहिँ बाहिर जान लागेको, तर कहाँ जाने थाहा छैन।
रेडी चाहिँ हामी भइसक्यौँ, अब हामी राम्रै ठाउँ जान्छौँ होला। अब चाहिँ हामी पर्बिङतिर जान लागिरहेको छौँ। हेलो सुजना।
हेलो
हेलो हेलो। भिडियो बनाउनु भनेको गाडीले डिस्टर्ब हानिदियो।
हामी घुम्न निस्केको तर एकदमै ढिलो निस्क्यौँ। अहिले हामी जान लागेको चाहिँ ललितपुर जान लागेको। पानी रोक्दै हुन्थ्यो।
किर्तिपुर।
ए किर्तिपुर हो, किर्तिपुर जान लागेको, पानी पर्यो।
खास हामी कहाँ जाने भनेर निस्केको, लास्टमा हाम्रो डेस्टिनेसन किर्तिपुर भएको थियो। किर्तिपुरबाट पनि पानी परेर हामी अब यहाँबाट ब्याक टु होम होला जस्तो छ।
पानी परेन है, पानी परेछ। हिजो चाहिँ उता दिदीहरूसँग घुमेँ, आज योसँग घुम्नु पर्यो, भोलि गइहाल्छु भनेर। भोलि म नाइटमा फर्किने हो नि त, त्यही भएर प्लिज पानी रोक, पानी रोक। अब एकछिनपछि पानी बिदा भएपछि हामी हिँड्छौँ। बाजेहरूको जस्तो हेलमेट लगाएको छु मैले।
तँलाई त झन् बचाउँछ भन्न तेरो सिसाले।
ल्याएँ। अब यसको टर्न। यससँग म फर्स्ट टाइम चढ्दैछु। यो त अस्ति नै मसँग चढी भ्याएको। ल अब हामी यहाँबाट पानीले डिस्टर्ब गर्यो कि एकछिन बिदा हुँदै बित्तैमा निस्केको, फेरि पानी पर्न थाल्यो।
ल हेर्न झन्।
यता घाम ला जस्तो भएछ, यता पानी पर्ला जस्तो भएछ। यसले अघि मलाई धन्नै लोटाएको, यता अग्लो म होचो छु। बसाम। मिठो न्यानो न्यानो जुनी जुनी सैयो जुनी अङ्गालोमै राख। म चाहिँ यहाँ तपाईँहरूलाई काठमाडौँको भ्यू देखाउँछु, म पनि हेरेर इन्जोय गर्छु। फर्स्ट टाइम हो मैले काठमाडौँ तलबाट मात्रै देखेको, डाँडामा आएर चाहिँ हेरेको थिइनँ। ल हामी चाहिँ यहाँबाट काठमाडौँ हेरियो, काठमाडौँको यति टुक्रा हेऱ्यो, टाढा टाढा चाहिँ बादल लागेको भएर देखिएन।
हेरेर हिँड्यो भन्न।
आज चाहिँ अहिले अँधेरो अँधेरो छ, त्यही भएर।
हेलो हेलो साथी, हेर क्या राम्रो भ्यू आएछ।
हो म स्कुटरमा चढ्छु नि त। स्कुटर चाहिँ फनाक्कै घुमाउनु त मैले हो कि फेरि, म चाहिँ भने नि खाइलाग्दो छु नि। घुमाउने एकजना, चलाउने एकजना। अब हामी यहाँबाट जान लागेको, टक्कै यो भ्यू हेऱ्यौँ। आउन त आइएछ, कता पुग्ने हो थाहा छैन। हामीले बाटो पत्ता लगायौँ
लास्टमा फाइनली हेर साथी।
फाइनल्ली। यही हो बाटो। खास बाटो माथिबाट रहेछ, तर त्यताको बाटो चाहिँ बन्द लागेको भएर चाहिँ हामी यताको बाटो आएको। माथिको बाटो चाहिँ बन्द रहेछ कि, बाटो बनाउँदैछ अरे, त्यसैले हामी यो बाटो आएको।
यदि तपाईँहरू रिसेन्टली आउँदै हुनुहुन्छ भने चाहिँ तलको बाटोबाट आउनु होला।
तलको बाटो आउनु होला। चेन्ज गऱ्यौँ भन्।
लहना भन्दा सस अलिकति राम्रो छ, त्यही भएर
अनि त्यताको बाटो पनि अलिक बिग्रेको भएर है।
बिग्रेको।
यो चाहिँ तपाईँहरूले टिकटकतिर युट्युबतिर देख्नुभयो होला। म चाहिँ फर्स्ट टाइम आएको। ओइ त फर्स्ट हो कि सेकेन्ड हो?
म धेरैचोटि हो यार
हो, म चाहिँ फर्स्ट हो। इन्ट्री गर्नु पर्दो रहेछ।
साथी। यहाँ चाहिँ हाम्रो दिदीहरू बनाउँदै हुनुहुन्छ। यहाँ बाह्र बन्दैछ,
यतिको हेल्प गर्ने साथी त चाहियो। नेवारी खान आएको, हामीलाई केही थाहा छैन,
बाह्र चटामरी
सुनेको सुनेको नाम होइन।
छोइलाहरूमा चुला।
ओ हेर ठ्याक्क पानी पऱ्यो हेर। मलाई चाहिँ एकदमै ट्राई गर्नु मन थियो, यो गर्छु है। कुन यो होइन?
यो पिग्लेको छ क्या।
अलिक सुरुमा खाँदा कस्तो नमिठो लागेको।
गुड।
यहाँबाट निस्किन लागेको। हामी कहाँ जाने हो भन्?
अब हामी
650को पेट्रोल त भोलि।
थाहा छैन अब हामी कहाँ जान्छौँ।
हामी कहाँ जान्छौँ यहाँबाट चाहिँ थाहा छैन, किनकि आज वेदरले एकदमै साथ दिएको छैन। अब कहाँ जान्छौँ, कहीँ गछौँ भने चाहिँ तपाईँहरूलाई देखाउने छु। ल स्कुटर फनानन्न घुमाइ त। यहाँ यसले स्कुटर ल्याउँछ, यहाँको बाटो लास्टै डर लाग्ने छ के। साधनको माया त गर्नु पर्यो नि, पऱ्यो कि परेन। म चाहिँ यहाँबाट हिँड्दै जान्छु। हाइट लामो भएर, हाइट भएर के बसौँ
बस।
ल जाम।
अब कि चाहिँ अब ब्याक क्यामेरा गरेर अब राम्रो आउँछ बिस्तारै
खिचिरहेको छु साथी, दामी।
अब चाहिँ हामी किर्तिपुर छोडेर
किर्तिपुरबाट बाई बाई गर्दै हामी चाहिँ काठमाडौँ भ्याली छिर्दैछौँ।
अघि त त्यो प्रवेश निषेध भनेको थियो नि साथी, त्यो त ठुलो गाडीलाई पो प्रवेश निषेध रहेछ पनि। नत्र अघि हामी तलको बाटो आएको भए अँ
त्यो बाटो अहिले चाहिँ अर्को बाटो आएको हामी। तर यता अँधेरो देखेर फुल राम्रै देखेन हौ।
हेर त कुकुरहरूलाई किन बनाइराखेको कुकुरहरूले।
यहाँमा के हो यो? ए काठमाडौँको कुकुर त दिनमै बिहोस हुँदो रहेछ त। के हो यो? के हो सोल्टीहरू? ला बिना हेर त तिम्रो साथी सब झ्याम्मा हुन्। बिना हेर त तिम्रो साथी सब झ्याम्मा हुन्।
गजब बेइज्जती है।
अहिले चाहिँ हामी यहाँ जङ्गलभित्र आएको छौँ भिडियो खिच्नलाई। सिर्जना ऊ त्यहाँ आउँदैछ, हामी जान लागेको चाहिँ ऊ त्यहाँनिर त्यो फुलहरू रहेछ।
फुलहरू छ। यो के को फुल हो? क्लियरै देखेको छैन। हामी यहाँबाट जान लागेको, फोटोहरू नि खिच्यौँ, टिकटक नि बनायौँ। टिकटक हेर्न मन छ भने चाहिँ भरे दुइटाको पनि कसकोमा आउँछ थाहा छैन।
यो बनाउनलाई जङ्गल जङ्गल यस्तो यस्तो बाटो आउनुपर्छ, गाह्रो छ गाइस, गाह्रो हुन्छ।
अनि जेब्रा क्रसिङमा पनि नरोकिदिने के। ल जा जा। यो चाहिँ स्कुटर लिन जान लागेको हेर्न। ल रोक्छ नि त जे भने नि, कस्तो हो। म त कस्तो डर, अघि म यहाँबाट बाटो काट्दा पनि म डराएको। अहिले स्कुटर चलाएर मजाले काठमाडौँ घुम्ने हो, किनभने त्यो पनि स्कुटर सिकेर नि लाइसेन्स निकाल्यो, मैले नि स्कुटर सिकेर लाइसेन्स निकालेँ। काठमाडौँ कति मजाले घुम्न पाइयो नि त। भाडामा लिएको कि स्कुटर चाहिँ, अनि एक दिनको चाहिँ 1000 रुपियाँ लिँदो रहेछ। अब हामीले चाहिँ 8 बजीभित्रमा ल्याइदिनु भन्नुभएको छ। अब हामी वहाँ पुग्छौँ। यो चाहिँ बालेनले बनाएको रोड है। वाउ, यस्तो हो नि त बाटो त। काठमाडौँ आएको मजै छुट्टै छ। काठमाडौँ आउँदाखेरि यसले मलाई घुमाउँछ, म चाहिँ पोखरा आएर घुमाउँछु यसलाई। यो अब अर्कोचोटि पोखरा आउँदाखेरि मेरो साथमा स्कुटर हुन्छ आफ्नै। काठमाडौँको जाम। हामीले यहाँ चाहिँ पेट्रोल निकाल्दैछौँ बिच रोडमा, होइन भैया? है काठमाडौँको गल्ली गल्ली भनेर नि लास्टै गल्लीबाट लिएर आयो यार। अघि भोलि स्कुटरमा हिँड्यौँ, अहिले चाहिँ हिँड्दै खुट्टाको।
सबैतिर कहाँ तँलाई गाडी पुग्छ त नि।
ओए मेरो साथी आयो, ल आइज आइज। हिजो चाहिँ बाई गर्न पाएको थिएन नि त, हिजो राति भएर पानी परेको भएर।
पनि रहेछ।
अनि ल आइज, यसले मलाई भेट्न आएको अरे कि बाई बाई गर्न आएको। आइज यहाँ बस।
जाने भनेर बिचरा मलाई कस्तो मन दुखेछ।
ल के खान्छस् भन है।
पहिला स्पेसल कफी खाने हो।
हो। अब चाहिँ म पोखरा जान लागेको, यो नि अब घर जान्छ। यसले मलाई बाई बाई बिदाई गर्न आएको रे। छिटो आइज है पोखरा चाहिँ।
ल ल, म आइन भने आइज फेरि तिज मनाउनलाई माइती माइत आइज है छिटै।
ल, अब मेरो भिडियो चाहिँ हिजो इन्ड गर्न पाएको थिइनँ, आज चाहिँ इन्ड गर्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।